लगाइदिनु भयो नि त, ल लगाइदिइराख्नु एकछिन। ल, अहिले भर्खरै हाम्रो पुस्तकालय मोती साहित्य सदन भन्छौँ, मोती साहित्य मन्दिर भन्नुहुन्थ्यो गणेशबहादुर प्रसाई। त्यो मोतीराम भट्टको शालिग यतापट्टि छ, यतापट्टि छत्रबहादुरको शालिग छ। दुईवटा शालिगको बिचमा हाम्रो पुस्तकालयको उपाध्यक्ष रामप्रसाद दाहालजी एउटा रातो सर्ट लगाउनु भएको, अत्यन्तै हेर्दा चाहिँ नि अत्यन्तै शिष्ट विशिष्ट व्यक्तित्व आउनु भएको छ। को हुनुहुन्छ उहाँको परिचय उहाँकै मुखारविन्दबाट हामी लिँदैछौँ र उहाँलाई खादा लगाएर सम्मान गर्दैछौँ त्रिफला राष्ट्रिय पुस्तकालय परिसरमा। ल नमस्कार हजुर।
नमस्कार।
हजुरकै श्रीमुखबाट अलिकति परिचय पाउन।
ए, मेरो नाम नवराज कार्की।
हजुर।
म त्रिभुवन विश्वविद्यालयको सेवानिवृत्त प्राध्यापक हुँ।
आहा।
र कविता लेख्छु। विगत 50, 52, 54 कति वर्ष भयोदेखि नेपाली साहित्यमा सक्रिय छु। त्यही साहित्यिक यात्राको क्रममा अहिले यो त्रिफला राष्ट्रिय पुस्तकालयमा आएको छु।
हजुर हजुर।
धेरै पहिलेदेखि नाम सुनेको पुस्तकालय आज यो परिसरमा आउने सौभाग्य मिल्यो। यसको लागि हाम्रो रामप्रसादजीलाई धेरै धेरै धन्यवाद।
अब सूत्रधार रामप्रसादजी हो।
हजुर।
अब एउटा कुरा के छ भने रामप्रसाद दाहाल भन्ने बित्तिकै हाम्रो नेपाल भारतको सीमा स्तम्भ भन्छौँ, सीमा संयोजक भनेर राखेको छ नाम। पारीबाट जो नेपालकै होस् भारतकै होस्, पारी भएर आउने मान्छे उहाँ बाहेक अरूले कसैले यहाँ ल्याउन सक्दैन। एउटा कुरो यो बुझौँ। दोस्रो कुरो के छ भने उहाँले मलाई हिजो सुनाउनु भयो कि अघि बिहान सुनाउनु भयो, निता गुरुङ भन्ने एकजना नारी हस्ताक्षर हुनुहुन्छ, गुवाहाटीमा बस्नुहुन्छ, हाम्रो संस्थाको सक्रिय कार्यकर्ता, उहाँको सूत्रबाट जोडिनु भएको छ, आउँदै हुनुहुन्छ, अति विशिष्ट व्यक्तित्व। अध्यक्षज्यू कहाँ हुनुहुन्छ भनेर उपाध्यक्षज्यूले मलाई फोन गर्नुभएको थियो।
हजुर।
अकस्मात अहिले म पनि ढोका खोल्दै थिएँ, त्यही बेलामा हजुरहरूको आगमन भयो। म हजुरलाई विशेष रूपमा स्वागत गर्छु त्रिभुवन विश्वविद्यालयको। हजुरले अवश्य चिन्नुहुन्छ प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईलाई।
ल, गोविन्द भट्टराईसँग अस्ति मेरो कुरा भएको थियो।
गोविन्दराज भट्टराई, हजुर, गोविन्दराज भट्टराईज्यूको माध्यमबाट यो संस्था चलिरहेको छ साहित्यिक फाँटमा।
हजुर।
पहिले गणेशबहादुर प्रसाईले यो मोतीराम भट्टको शालिग राख्ने काम, छत्रबहादुरको शालिग राख्ने काम, यी शिलालेखहरू राख्ने काम सबै गणेशबहादुर प्रसाईले गर्नुभयो। गणेशबहादुर प्रसाईको उदय अस्ताय भइसकेपछि फेरि हाम्रो के छ, हाम्रो चाहिँ नि प्राडा गोविन्दराज भट्टराईजी आउनुभयो। गोविन्दराज भट्टराईजी आउनु भएपछि अहिले भर्खरै उहाँले हामीलाई यो संस्थाको अतिथि आवासका कुरा इत्यादि कुरा म अहिले बजाउँछु र उहाँबाट हामीलाई चाहिँ यो जुन किसिमको एउटा सेवा गर्नुभएको छ र त्यो विषयवस्तुमा उहाँको वर्णन गरेर साध्य छैन।
मेरो
र हजुरले अब त्रिभुवन विश्वविद्यालयमा काम गर्नुभयो, साहित्यमा लेखन गर्नुहुन्छ, रिटायर लाइफमा हुनुहुन्छ, निवृत्त हुनुहुन्छ, तर यस्तै व्यक्तित्वको लागि रिटायर लाइफका व्यक्तित्वहरू, निवृत्त जीवनमा बिताइरहेका विशिष्ट व्यक्तित्वहरूको एउटा प्लेटफर्म हामीले झापामा पूर्वोदय सूर्योदय जिल्ला भन्छन् झापालाई, पारी वारी सबैको एउटा साहित्य चौतारी बनाएका छौँ। हजुर भनौँ त यस्ता संस्थालाई हजुरले के भन्नुहुन्छ?
त्रिफलाको नाम मैले धेरै पहिलादेखि सुनेको हो। गोविन्द भट्टराई नेपाली साहित्यको, अझ त्यसमा पनि उहाँ त बहुविधामा उहाँले उपन्यास पनि लेख्नु भएको छ होइन। अनि यो डायस्पोरिक साहित्यमा त गोविन्द भट्टराईलाई समालोचक त उहाँ हुँदै हुनुहुन्छ, अनुवादक पनि हो।
समालोचक भनेर पनि चिनिनुहुन्छ, अनुवादक पनि हो,
उहाँले मेरो धेरै कविता अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ।
विश्व साहित्य अभियन्ता होइन। कविता अहिले धेरै लेख्नु भएको छ अहिले पछाडि आएर।
मेरो नेपाली कविताको गोविन्द भट्टराईले अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ 3-4 वटा।
हजुर, हो हो हो,
अनि अस्ति म गुवाहाटीमा हुँदाखेरि नै निता गुरुङले फोन लगाउनु भयो।
हजुर, अँ
अनि गोविन्द भट्टराई यतै हुनुहुन्छ, दमकमै कता हुनुहुन्छ।
अँ
अनि उहाँसँग कुरा पनि भयो र उहाँसँग भेट्ने मौका अब काठमाडौँ गयो भने ट्याङ्ला फाँट जाउँला।
हजुर हजुर, यो यस्तो पारेर समाउनु ल। अँ अँ होइन, ठिक छ। त्यो हजुरलाई म कुरा गरिरहेको छु। यहाँ हाम्रो उपाध्यक्षज्यूलाई यहाँ क्यामेरा दिएर हजुरको छेउमा हजुरलाई भेट्न मन लाग्यो। ल हजुर नमस्कार।
नमस्कार।
हजुरले यहाँ एउटा कृति लिएर आउनुभएको मैले थाहा पाएँ कि।
यो त्रिफलालाई मेरो एउटा यो मुक्तक सङ्ग्रह हो।
हजुर हजुर।
यो
अच्छा, यो मुक्तक सङ्ग्रह हजुरले यहाँ पुस्तकालयलाई हस्तान्तरण गर्नुहुन्छ।
सङ्ग्रहमा पुस्तकालयलाई
नवराज कार्की, जसले यो कृति लेख्नु भएको छ, उहाँका रचनाहरूका परिभाषा यहाँ गरेर साध्य पनि भएन र यो अत्यन्तै महत्त्वपूर्ण फेरि लेखेर दिनुभएको छ। त्रिफला राष्ट्रिय पुस्तकालय धुलाबारी झापालाई उपहार भनेर हस्ताक्षर गरेर प्रदान गर्नुभएको छ। सधैँ सधैँ मुक्तक सङ्ग्रह भन्ने कृति चाहिँ हामीले प्राप्त गऱ्यौँ। हजुरको यो कृतिप्रति हामी पाठकलाई एउटा सङ्ग्रहालयमा अभिलेखालयमा राख्नेछौँ।
एउटा सानो उपहार मेरो।
ठिक छ, हामी पनि दिनेछौँ। र हामी यो पुस्तकालय अवलोकन गर्ने क्रममा हामी अघि बढ्दैछौँ। अलिकति हामी सरस्वती मन्दिरसम्म जाउँ त यता विस्तारमा। यो हरियाली देख्नुहुन्छ हजुरले यहाँ।
हजुर।
यो हरियालीमा के छ भन्दाखेरि चाहिँ अब हामीले यो पुस्तकालयमा यो फुलबारीले मात्रै चलाउन नसक्ने भएको हुनाले हामीले चाहिँ यहाँ ठुलो योजना ल्याएका छौँ। मेरो यजमान समुदायको 3 करोड यो नारा भनेको बाटापट्टि सटर बनाउने, भित्रपट्टि हल बनाउने, माथिल्लो र माथिल्लो हल बनाउने, तेस्रो हलमा तेस्रो हल बनाउने, यस्तो किसिमको गर्दैछौँ। र अब यो पुस्तकालयको परिसरमा हजुरलाई हामी यहाँ भित्र ल्याउँदैछौँ। यहाँ पुस्तकालयमा स्वागत छ भनेर हाम्रो एउटा गुमस्ताले राखेको छ। र यहाँभित्र सरस्वती माताको
यो मेरो सहित आओस् न है, मेरो सहित यो।
हुन्छ अहिले। ल अब त्यो छ यहाँ बाहिरबाट भए पनि आज पूजा गर्न नभ्याए पनि हजुरलाई यहाँ मन्दिरमा म स्वागत गर्न चाहन्छु। एउटा वन्दना गरौँ हजुरले त्यहाँ सरस्वती माताको। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष
सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादान करोति।
या पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्या।
ल हजुर, यसो वन्दना गरौँ। एउटा यो यसो कलशमाको फोटो पनि यहाँ प्राप्त हुनेछ। ल हजुरलाई स्वागत छ त्रिफला राष्ट्रिय पुस्तकालय सरस्वती मन्दिरमा। आज हजुर पाल्नुभएको छ पहिलोपटक। यस्ता मूर्धन्य व्यक्तित्व पाउनु हामी अत्यन्तै कृतकृत्य भएका छौँ हजुर। ल अब हामी यहाँबाट अगाडि बढ्दै जानेछौँ। सरस्वती माताको प्रार्थना वन्दना हाम्रो भइसकेको छ। यस पछाडि हामी यहाँभित्र हाम्रो पुस्तकालयको कार्यालय छ, यहाँ कार्यालय छ। यहाँ हाम्रो बैठक पक्ष पनि भन्छौँ यसलाई। यहाँ हाम्रा जति जे जे छन् वरिपरि छन् होइन, यहाँ वरिपरि छन्। अब यहाँ दाता सम्मान भएर चाहिँ हामीले यसरी चाहिँ प्राप्त प्रमाणपत्रहरू सम्मानपत्रहरू राखेका छौँ। यहाँ छोटो बैठक कार्य समितिको बैठक बस्छ। हाम्रो कार्य समितिको परिचय पनि हजुरलाई दिन चाहन्छु। यहाँनिर चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ नीलकण्ठ तिवारी, उद्धव विष्ट, गुरुभक्त नेउपाने, गोपाल सापकोटा, श्रीमान श्रेष्ठ डम्बरदाल आसामको वरिष्ठ साहित्यकार हुनुहुन्छ भने श्रीमान श्रेष्ठ काठमाडौँको पूर्व सचिव हुनुहुन्छ। अनि कार्य समितिमा प्रेमप्रकाश फलारी अध्यक्ष, उपाध्यक्षमा उहाँ नै हुनुहुन्छ रामप्रसाद दाहाल, अनि कोषाध्यक्षमा हुनुहुन्छ कुलबहादुर भण्डारी, महासचिवमा गङ्गाप्रसाद भट्टराई, सचिवमा सुदर्शन बराल अनि राधा घिम्रे सदस्यमा, त्यस पछाडि ललित अग्रवाल गर्ग, ऋषभ आचार्य, अनि त्यस्तै गरिकन लक्ष्मी देवी शर्मा, अनि शालिग्राम दाहाल, लट्कु राजवंशी र कर्मचारी हुनुहुन्छ जुनु श्रेष्ठ। यसरी चाहिँ हामी सरकार पनि छ यहाँ, स्थानीय निकाय, मेची नगरपालिका भयो, प्रदेश भयो, शिक्षा मन्त्रालय भयो इत्यादि सबैलाई जोडेर हामीले यो एउटा यस्तो बनाएर सबैलाई दिएका छौँ। एउटा रेकर्डै छ, यो संस्था दर्ता भएको छ। यसका नाममा 2 कट्ठा पान्दुर जग्गा पनि छ र 50,000 पुस्तकहरू सङ्ग्रहमा छन्।
ए संस्थाको
र अहिले माथि अतिथि आवासको कुरो म पछाडि बुझाउँछु। गोविन्दराज भट्टराईजीले एउटा विराट योजना लिएर यहाँ चल्नु भएको छ, उहाँको यो स्किम एउटा छ। अनि यहाँ विभिन्न योग साधनाका शिविरहरू पनि छन्, महिलाहरू 50 जना योगा गर्छन्। धेरै कुराहरू चाहिँ यहाँ प्राप्त छ।
बिहानमा यो योगा कक्षा चल्छ अनि त्यो योगा सिकाउने गुरु
बिहान बिहान चल्छ। गुरु महिलाहरू नै हामीले प्रशिक्षित बनाएका छौँ, हामीले उत्पादन गरेका, उहाँहरू नै गर्नुहुन्छ, उहाँहरू नै गर्नुहुन्छ।
ए
ल यसलाई हामीले यस्तै गरौँ आज। ल यहाँ नवराज कार्की सर एउटा रचना वाचन गर्दै हुनुहुन्छ।
म एउटा यो समयको लाई याद गर्दै म एउटा मुक्तक भन्न चाहन्छु।
हजुर।
दाजु, एटेन्सन प्लिज।
म आएको थाहा होस् म गएपछि, म आएको थाहा होस् म गएपछि, म भएको थाहा होस् म नभएपछि।
वाह।
म चाहन्छु यो जिन्दगी अर्थपूर्ण होस्, म चाहन्छु यो जिन्दगी अर्थपूर्ण होस्, म रहन्छु जिन्दगीको अर्थ रहेपछि। धन्यवाद।
यो धन्यवाद। यस्तो।